अमला काण्डभन्दा यहाँ बाउ छोरीको काण्ड फेरि आएछ। बाउ छोरीले बिताएछन्। माथि फोटोमा देखिनु भएको चाहिँ उहाँ आमा हुनुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियो अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला कस्तो लाग्छ हजुरलाई। मैले कसैको होइन त्यो उसँग ल्याएर भिडियो गर्न खोजेँ होइन, मिडियामा आइसकेको चिजलाई मैले बाहिर मेरो दर्शकमाझ मात्रै ल्याएको हो, त्यसमा न त नराम्रो नसोच्नु होला। मेरो दर्शकलाई सागरले कस्तो काण्ड ल्याउँछ भन्ने हुन्छ नि त। सो त्यही भएर कहाँ पाउँछ सागरले यस्ता यस्ता काण्ड हुन्छ नि, आज हेर्नु होला भिडियो। र उहाँ देखिनु भएको चाहिँ उहाँ आमा हुनुहुन्छ। छोरी चाहिँ 28-29 वर्षको भन्ने छ। 28-29 वर्षको छोरीसँग यिनी सुत्दा रहेछन्। छोरीसँग सुत्न गइसकेपछि मसँग सुत्न आएनन् भन्ने उहाँ आमाको भनाइ। र आमाले चाहिँ राति 12 बजे यसो टोइलेट जाँदाखेरि कोठातिर छिर्नु भएछ। कोठातिर छिर्दाखेरि बाउ छोरी पहिल्यैबाट थाहा भएको के रहेछ भनेर हेर्न जाँदा बाउ छोरी नाङ्गे अवस्थामा भेटे, मेरै आँखाले देख्यो भनेर उहाँले प्रशासनसम्म फोटो बुझाएको हुनुहुँदो रहेछ। जे होस्, किनभने फोटो उहाँको मोबाइलको सबै फोटो भिडियो डिलिट गरिसकेपछि पनि फेरि उहाँले यस्तै हुन्छ भनेर अरू कसैलाई सेन्ड गरेर राख्नु भयो रहेछ। सो त्यही भएर त्यही आधारमा चाहिँ उहाँले केस पनि गर्नुभयो। र आफ्नै यस्तो पनि हुँदो रहेछ। आफै सोध्नु न, एउटा बाउ छोरी त्यस्तो अवस्थामा होइन के के सुन्न परेको हो यो कारणले, मैले के के सुन्न परेको हो यो। यस्तो सुन्दा पनि हेर्नु न, लज्जास्पद खबर हेर्नु त। एउटा आफ्नै छोरीसँग त्यति उमेर भइसकेको छोरीसँग सँगै सुत्नु भनेको त मैले त बिहान यसो सुरुमा न्युज हेर्दाखेरि त सानो बच्चा होला, सानो बच्चालाई त आफ्नो बाउले जसरी पनि माया गरेर कख्याउन पाइयो होइन, आफ्नो छोरीलाई हो कख्याउन पाइयो, लिन पाइयो होइन भन्ने थियो। तर हेर्दै जाँदाखेरि छोरी 28-29 वर्षको रहेछ, धेरै पहिलाबाट सँगै बसेका रहेछन्। अनि त्यो होइन बुढोको चाहिँ दुईवटा होलसेल पसल रहेछ र तिनले चाहिँ सधैँ छोरीमा यता बुढीसँग नआएर खालि छोरीसँग सुत्नु जाँदो रहेछन्। तिनले अब भन्दा नपत्याउने भनेर अब सबै उसैलाई नराम्रो देखाए, बिचरा आमालाई नराम्रो देखाए। त्यही भएर आमा बाध्य भएर बाहिर ल्याउने, बाध्य भएर आफ्नै घर परिवारको कुरा बाहिर ल्याइन्। अब मान्छेलाई जति गर्दा पनि अति भइसकेपछि त्यो बाहिर आउने बाध्य पनि हुन्छ, त्यो सो त्यही गरेको होला। अब के सुन्न परेको होला, नेपाल सरकारले युवा जति बाहिर नपठाऊँ भनेर अब एउटा भिडियो बनाउनु पऱ्यो अरे साथीहरू। एउटा भिडियो युवालाई जति बाहिर नपठाए, युवा बाहिर पठाउन कारणले आज अमला काण्ड घटना घट्यो, अस्ति 17 वर्षको त ऊ घट्यो होइन, अहिले यतिको उमेरमा आएर फेरि एउटा आफ्नै छोरीसँगको यस्तो काण्ड भेटिन्छ भनेपछि यसको समस्या छ। समस्या समाधान गर्नको लागि युवा जति बाहिर नपठाऊँ, हेर्नु सरकार, युवा जति बाहिर नपठाऊँ, युवा बाहिर पठाउनाले अहिले यस्तो न्युजहरू हामीले सुन्न मिलेको छ, पाइएछ। त्यो एकदम नराम्रो कुरा हो। हुन त आजभोलि धेरै मान्छेहरूले बिहे नभएको छोरी मान्छे या बच्चा जन्माउनेदेखि लिएर धेरै चिज भइरहेछ नेपालमा। अब त्यो कलियुग हो के हो, आफ्नै दाजुबहिनी, आफ्नै बाउ छोरी, आफ्नै यताउता नछोडेको मान्छेहरू अब अहिले त्यस्तो भइरहेछ, त्यस्तो सुन्नुमा पाइएछ। सो त्यो नराम्रो हो। त्यो अब के गर्न खोज्या हो, आज सामाजिक सञ्जालमा भाइरल हुन्छु भनेर गर्छन् कि जानी जानी गल्ती गर्छन् कि अब के गरे हो, त्यसमा कमेन्ट गर्नु होला। यो त लज्जास्पद कुरा हो कि, हेर्नु न, एउटा बाउ छोरी कसैले पनि गर्छ। अब योभन्दा पहिला एकचोटि आमा र छोरा भन्ने थियो, अहिले बाउ छोरी आउँछ कहिले। यो के के भइरहेछ हाम्रो नेपालमा, के सुन्नु पर्छ हो हामीले यस्ता यस्ता चिजहरू। हेर्नु त, एकदम नराम्रो चिजहरू यस्तो नि हुन्छ। आफ्नो आमा अहिले मिडियामा आएर भनिरहेछन् कि छोरीसँग यसरी भयो, यस्तो गर्छ। धेरैचोटि मैले भनेको तर पत्याएनन्, एक दिन मैले आफैले भेट्न पुगेँ भन्ने भएको छ आमालाई। तर आमा चाहिँ सौतिनी आमा हुनुहुँदो रहेछ, पहिलाको यो दोस्रो श्रीमती रहेछ, उसले चाहिँ दोस्रो बुढाको चाहिँ दोस्रो श्रीमती, ऊ चाहिँ कन्यामै बिहे गर्नुभयो रहेछ। सो त्यसैमा पनि अब के मन परेन त्यो आफूहरू जानुन्, तर मैले चाहिँ मिडियामा आइसकेको भएर चाहिँ यसो मेरो दर्शक माझ दिउँ न त भन्ने मात्रै हो। हजुरलाई कस्तो लाग्छ के लाग्छ कमेन्ट गर्नुलाई, सेयर गर्नुलाई भिडियो है त।